नमस्कार। नेपालमा सानो व्यवसाय चलाउनेहरूलाई करको कुराले सधैँ अलिकति तनाव दिन्छ, होइन त? आज हामी त्यही तनावलाई सजिलो बनाउने प्रयास गर्नेछौँ र कर प्रणालीलाई कसरी सरल तरिकाले बुझ्न सकिन्छ भनेर हेर्नेछौँ।
करका नियम कानूनहरू कहिलेकाहीँ त साँच्चै एउटा भूलभुलैया जस्तो लाग्छ। कताबाट सुरु गर्ने, के गर्ने, अलमलमा परिन्छ। धेरै साना व्यवसायीहरूलाई यस्तै हुन्छ। तर चिन्ता नलिनुहोस्, यसलाई बुझ्ने एउटा सजिलो तरिका छ।
आज हामी कर तिर्ने दायित्वलाई बुझ्न एउटा एकदमै स्पष्ट र सजिलो बाटो पहिल्याउनेछौँ। यसपछि कर तिर्नु झन्झट होइन, बरु एउटा सहज प्रक्रिया जस्तो लाग्नेछ।
ल, अब लागौं सिधै विषयतिर। सरकारले नि साना करदाताहरूका लागि दुईवटा विशेष सजिलो कर योजनाहरू ल्याएको छ। यसलाई कर तिर्ने एक्सप्रेस लेन वा सजिलो बाटो भन्दा पनि हुन्छ।
यी दुई बाटा के के हुन् त? एउटा हो अनुमानित कर र अर्को हो कारोबारमा आधारित कर। पहिलो चाहिँ एकदमै सानो स्केलको व्यवसायको लागि हो भने दोस्रो चाहिँ अलि हुर्किँदै गरेको व्यवसायलाई लक्षित गर्छ। ल, अब एक एक गरेर यिनीहरूलाई केलाउँ न त।
अब पहिलो बाटोको कुरा गरौँ, अनुमानित कर। अब आफ्नो व्यवसाय यो बाटोको लागि ठिक छ कि छैन, त्यो कसरी थाहा पाउने त? ल, हेरौँ है त। यो अनुमानित कर अर्थात् प्रिजम्प्टिभ ट्याक्स आखिर हो के त? सीधा भाषामा भन्दा यो वर्षको एकचोटि एउटा निश्चित रकम तिरेपछि ट्याक्सको झन्झट सकियो। र सबैभन्दा रमाइलो कुरा के भने नि, व्यवसायले कति नाफा कमायो भन्ने कुराले मतलब राख्दैन। व्यवसाय कुन ठाउँमा छ, सहरमा कि गाउँमा, त्यसकै आधारमा कर लाग्छ। हिसाब किताब कति सजिलो भयो, होइन त?
यो योजनामा सामेल हुनलाई पहिलो शर्त छ वार्षिक कारोबार। तपाईको वर्षभरिको कुल बिक्री 30 लाख रुपैयाँ भन्दा माथि जानु भएन।
अनि दोस्रो शर्त चाहिँ आयसँग जोडिएको छ। व्यवसायबाट हुने वर्षभरिको आम्दानी 3 लाख रुपियाँभन्दा बढी हुनुहुँदैन। एउटा कुरा के याद राख्नुहोस् भने यी दुईटै शर्त एकै पटक पुर्याउनुपर्छ है। यो योजना कति सरल छ भन्ने कुरा त करको रकमले नै देखाउँछ। हेर्नुहोस् त, महानगर वा उपमहानगरमा व्यवसाय छ, ल वर्षको जम्मा 7,500 रुपैयाँ तिरे पुग्यो। नगरपालिकामा छ भने 4,000 रुपैयाँ, अनि गाउँपालिकामा त झन् जम्मा 2,500 रुपैयाँ। कति सिधा र सरल।
ल, अब दोस्रो कर योजनातिर लागौँ। यो चाहिँ अलिअलि हुर्किसकेका व्यवसायहरूका लागि हो। यदि कारोबार 30 लाख नाग्यो भने अब यो विकल्पतिर ध्यान दिनुपर्छ। जुन व्यवसायको वार्षिक कारोबार 30 लाख रुपैयाँभन्दा बढी छ तर 1 करोड रुपैयाँभन्दा कम छ नि, यो योजना ठ्याक्कै उनीहरूका लागि हो। यसले व्यवसायको वृद्धिको एउटा महत्त्वपूर्ण चरणलाई समेट्छ।
अब यहाँ चाहिँ करको हिसाब निश्चित रकममा हुँदैन, कुल कारोबारको प्रतिशतमा हुन्छ। अनि व्यवसायको प्रकृति अनुसार करको दर पनि फरक फरक छ। जस्तै 50 लाखसम्म कारोबार गर्ने अरू सामान्य खालको व्यवसायले कुल कारोबारको 1% कर तिर्दा हुन्छ, जबकि सेवामूलक व्यवसायले 2% तिर्नुपर्छ।
यी दुई मध्ये कुन बाटो रोज्ने भन्ने मात्रै होइन, यी बाटामा हिँड्नका लागि योग्य छ कि छैन भन्ने पनि त महत्त्वपूर्ण छ। ल, अब यी दुवै योजनामा लागू हुने केही अनिवार्य शर्तहरू हेरौँ।
यी योजनाहरूका लागि योग्य हुन केही मुख्य शर्तहरू छन् है। पहिलो, व्यवसाय एकलौटी हुनुपर्यो। दोस्रो, सम्पूर्ण आय नेपालभित्रैबाट आर्जन भएको हुनुपर्छ। तेस्रो, डाक्टर, इन्जिनियर वा वकिल जस्ता विशेष परामर्श सेवा दिनेले यो सुविधा पाउँदैनन्। र अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, चिकित्सा कर छुट दाबी गरिएको छ भने यो योजना रोज्न पाइँदैन।
यहाँनिर एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने, यदि कुनै व्यवसाय यी योजनाहरूका लागि योग्य छ भने यो ऐच्छिक होइन, यो अनिवार्य हो। मतलब योग्य व्यवसायले यी मध्ये कुनै एक योजना अनिवार्य रूपमा अपनाउनै पर्छ। यो एउटा महत्त्वपूर्ण कानूनी प्रावधान हो।
ल, अब त दुवै योजनाहरूबारे राम्रैसँग थाहा भयो। यति जानकारीको आधारमा कुनै पनि व्यवसायीले आफ्नो व्यवसायका लागि कुन बाटो सही हो भनेर निर्णय गर्न सक्छ।
अब यो प्रश्नमा एकछिन विचार गरौँ न त। आजको जानकारीको आधारमा आफ्नो व्यवसायको वार्षिक कारोबार र आयलाई हेरेर कुन चाहिँ कर योजना आफ्नो लागि सही रहेछ? अनुमानित करको निश्चित रकम तिर्ने सजिलो बाटो कि कारोबारको प्रतिशतमा आधारित दोस्रो बाटो?
आजको यो जानकारी PKF द्वारा प्रकाशित सामग्रीमा आधारित थियो। साथै यो प्रस्तुति तयार पार्न Finance and Tax Consultants Private लिमिटेडबाट प्राप्त जानकारीले हामीलाई मद्दत गरेको छ। अर्को पटक फेरि भेटौँला। धन्यवाद।